नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानव अधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी मानव बेचबिखन तथा ओसार पसारका कारण, रोकथामका चुनौती र पीडितको न्याय प्राप्तिको अवस्थाका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ मानव बेचबिखन रोकथामको क्षेत्रमा कार्यरत शक्ति समूहको संस्थापक सदस्य चरीमाया तामाङ। चरीमाया तामाङ, अरुणु तामाङ 2011 Hero Acting to End Modern Day Slavery Award 2011, वर्तमान दासता विरुद्ध कार्यका नायक सम्मानबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँ शक्ति समूहको संस्थापक सदस्य र यो संस्थालाई 2013मा रोमन म्याग्सेसे पुरस्कारबाट सम्मानित गरिएको थियो। चरीमाया तामाङ घाँस दाउरा गर्न घर नजिकै शिवपुरी जङ्गलमा जानुभएको थियो। यत्तिकैमा जङ्गलमा चारजना व्यक्ति आए र उहाँलाई विभिन्न प्रलोभन देखाए। उनीहरूले सहरमा जागिरको लगाइदिने आशा देखाउँदै फकाउन खोजे र उहाँले नमानेपछि बेहोस हुने औषधि खुवाइयो र बिउजँदा उहाँ बम्बईको गोरखपुरमा आफूलाई पाउनुभयो। मानिसको जीवनमा दुःख, कष्ट र सङ्घर्ष के हो भन्ने कुरा बुझ्न चरीमाया तामाङको भोगाई पर्याप्त छ। उहाँले आफ्नो जीवनमा जे देख्नुभयो, भोग्नुभयो र अनुभव गर्नुभयो, सायद अरूले गरे होलान्। यही दुःख र भोगाईले उहाँलाई भारतको कोठी हुँदै अमेरिकाको तत्कालीन विदेश मन्त्री हिलारी क्लिन्टनको हातबाट पुरस्कार ग्रहण गर्ने हैसियतसम्म पुर्यायो। चरीमायाले भोगेका दुःख कष्ट हुन् वा प्राप्त गरेका सफलता साधारण मान्छेका कल्पनाभन्दाका बाहिरका विषयवस्तु बन्ने गरेका छन्। त्यसैले त लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा भारतको कोठीमा बेचेर नर्कजस्तो जीवन भोग्न बाध्य हुनुभएका चरीमाया तामाङ सङ्घर्ष बिनाको जीवनलाई अपूर्ण जीवन नै ठान्नुहुन्छ। यसै कुराको सेरोफेरोमा रहेर आजको रेडियो इजलास कार्यक्रममा हामी मानव बेचबिखन तथा ओसार पसारका कारण, रोकथामका उपाय र पीडितको न्यायप्राप्तिको अवस्थाका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ शक्ति समूहकी संस्थापक सदस्य चरीमाया तामाङ। चरीमाया तामाङ म्याडम, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदमै।
हजुरलाई सलामै छ, त्यस्तो दुःख कष्ट बेहोरेर पनि आफू जस्ता पीडितहरूको न्यायको लागि र यो मानव बेचबिखन रोकथामको जुन अभियानमा लागिरहनु भएको छ, त्यसको लागि रेडियो इजलासको तर्फबाट यहाँलाई हार्दिक एकदम शुभेच्छा छ। यो अभियानमा यहाँको जारी रहोस् र पीडितको न्यायको अझै सफलता प्राप्त गर्न सक्नुहोस् भन्ने कामना गर्न चाहन्छौँ। मैले अलिकति यहाँलाई कुरा उठाएँ, किनभने यो अलि धेरै श्रोताहरूले रेडियो सुनिरहनु भएको छ, उहाँहरूको लागि प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ। यहाँले चाहिँ बिहा जुन बालिका अवस्थामा लाउँ लाउँ खाउँ लाउँ खाउँ खाउँ जस्तो उमेरमा जसरी त्यो अकल्पनीय घटनामा पुग्नुभयो, त्यो हिसाबले एउटा पाठ, एउटा सन्देश यो घटनालाई लिएर कसरी दिन चाहनुहुन्छ अहिलेको पिँढीहरू अथवा युवा जगतहरूलाई?
सर्वप्रथम सरलाई र यहाँको टिमलाई धन्यवाद सम्झिनु भएकोमा। र सम्झिनु मात्र होइन, मानव बेचबिखन जस्तो सङ्गठित अपराधको विरुद्ध हामी अहिले छलफल गर्दैछौँ।
हजुर।
यसै सिलसिलामा बालबालिका, किशोर किशोरी र युवा पिँढीको लागि तपाईँ हामीले केही छलफल गर्दै गर्दाखेरि वास्तवमा पहिलो त हामी बालबालिकालाई परिवारभित्रै बाल अधिकार प्रवर्धन र बाल संरक्षणको पक्षबाट सबल हुन पर्यो।
हजुर।
कुनै पनि परिवारमा कुनै एक बालबालिका शिशु जन्मिन्छ भने सम्बन्धित शिशुलाई बालबालिकाको रूप धारण गर्न सक्ने र त्यसपछि क्रमसँगै उमेरसँगै शारीरिक वृद्धि, बौद्धिक क्षमता, सोचनीय विचारका पक्षहरू सबैलाई अगाडि जोडेर लैजानुपर्ने हुन्छ। र यदि कुनै परिवार यो कार्यसँग सम्बन्धित सक्षम हुन सकेका अवस्था छैन भने स्थानीय सरकारको जिम्मेवार हो।
हजुर।
सम्बन्धित परिवारलाई आफ्ना बालबालिकालाई कसरी संरक्षण गर्ने, कसरी बाल अधिकारका चार पक्षलाई सँगसँगै प्रवर्धनको लागि साथ दिने भन्ने कुरा गर्नुपर्छ। त्यसपछि क्रमसँगै उमेर बढिँदै सँगै केही पक्ष स्वयं बालबालिकाले पनि मेरो लागि यो सही छ, यो गलत हुन्छ भन्ने कुरा सिक्दै जानुपर्छ र त्यसलाई कार्यान्वयन तहमा लानुपर्छ।
हजुर
सँगै परिवारले हुर्कँदै गरेको बालबालिका जब त किशोर किशोरी अवस्थामा पुग्छ, एउटा किशोर किशोरीलाई परिवारभित्रैबाट नजिकको साथीको भूमिका निभाइदिनुपर्छ, अन्यथा बाहिरी मान्छेको सम्पर्कबाट जे पनि हुन सक्छ आजको समयमा।
हजुर हजुर
र यति भनेर अझै छुट पाएन कि अब किशोर किशोरी भन्दा माथि युवा पिँढीमा पुग्दाखेरि पनि आजको अवस्थाले त देखाएको छ, हाम्रो युवा युवती महिला पुरुष सबै अनेकन नाममा मानव बेचबिखन जस्तो अपराधको घटनामा पारिएको कति धेरै चाहिँ अपराधमा पीडामा पर्यो होला, केही पीडक पनि बन्यो होला।
हजुर हजुर
यो सबै अवस्थालाई हेर्दाखेरि चाहिँ समग्र नागरिक समाज उमेर तह अनुसार, सम्बन्ध नाता अनुसार सक्षम हुन जरुरत छ र यसको लागि सरकारले काम गर्नुपर्छ।
हजुर।
सरकारले काम गर्दा स्थानीय सरकार,
त्यो चाहिँ हामीले भूमिकाको बारेमा हामी छलफल गर्छौँ म्याडम।
हजुर
पहिला त यो घटना जसरी घट्यो यहाँको जीवनमा एउटा अविस्मरणीय अथवा यो नमेटिने ढोकको रूपमा रहेको छ, यसलाई एउटा पाठको रूपमा अहिलेको युवा युवतीहरूले चाहिँ लिनको लागि कसको के भूमिका देख्नुहुन्छ यसलाई चाहिँ?
हजुर, मैले भनी म मेरो आफ्नो व्यक्तिगत घटनातिर गयो भने चाहिँ आज म विश्लेषण गर्दाखेरि त्यो समयमा त म त्यो अवस्थामा त थिएन।
हजुर
आज फर्केर सम्झेर सोद्धाखेरि त्यो समयमा धेरै कुराहरूको कारण देखिन्छ।
हजुर
एउटा त तत्कालीन समयमा मेरो बुवा बित्नु भएको थियो भर्खरै।
हजुर
बुवा बित्नु भएको हाम्रो परिवारमा एक खालको पीडा अवस्था थियो। बुवा बित्नु भएको 6 महिना पनि हुनुभएको थिएन।
हजुर
अनि त्यो सँगै गाउँमा जुन खालका विकृति विसङ्गति अपराधहरू थियो, आज जे हुन्छ सञ्चार माध्यमको सहयोगले बाहिर निस्किन्छ, त्यो समयमा जहाँ भयो त्यही हराउँथ्यो होइन।
हजुर।
केही घटनाहरू मैले मेरो गाउँठाउँमा पनि देखेको हो, जसमा बालबालिकाहरूलाई जुन समय दिन पर्ने हो होइन, बालबालिका हजुर हजुर जुन
अभिभावकले संरक्षण गर्नुपर्ने हो, स्याहार सुसार गर्नु।
सरकारी निकायबाट बालबालिकाको अधिकार प्रवर्धनको लागि चासोको विषय बनाउनु पर्थ्यो, उदासीनता अवस्था थियो मैले हेर्दाखेरि त्यति बेला।
हजुर हजुर त्यति बेला। हजुर
जस्तो म पढ्न जान्थेँ, मलाई कहीँबाट सहयोग हुँदैन थियो। हाम्रो परिवारमा खेतीपाती चाहिँ ठुलो, त्यही खेतीपातीको माध्यमबाट नै हामीले दसैँ तिहार चलाउने, चाडपर्व मनाउने, तिरोतारो गर्ने सबै गर्नु पर्थ्यो।
हजुर
त्यो पनि आफूले दुःख गरेर उब्जाएको अन्न कति कोस पार गरेर लगेपछि बल्ल बिक्री हुन्थ्यो। काठमाडौँ सहर नआइपुगिकन त्यो अन्नपातले पनि पैसाको सिक्का दाम देखिँदैन थियो होइन, त्यो खालको अवस्था थियो।
हजुर
अनि म अहिले सम्झिन्छु, सायद मलाई गाउँमा पढ्ने बेलामा पनि केही सरकारी तहबाट सहयोग भएको भए मेरो पढाइ कन्टिन्यू हुन्थ्यो होला, निरन्तर जान्थ्यो होला, म घाँस दाउरा मात्रै गरेर बसिँदैन थियो होला, घाँस दाउरा गर्दा गर्दै पनि एक्लै हुँदैन थियो होला, जङ्गलमा त्यति टाढा जङ्गलमा एक्लै जाँदैन थियो कि, नगएको भए त्यो व्यक्तिहरूले मलाई आफ्नो पन्जामा लिँदैन थियो कि लाग्छ कहिलेकाहीँ।
हजुर होला। हजुर हजुर हजुर
तर कहिलेकाहीँ हुनहार दैव नटार भने जस्तो केही घटनाहरू के भएर हुन्छ त्यो पनि खास हामीलाई थाहा नहुँदो रहेछ।
हजुर।
अनि त्यसपछि गएर अब त्यो समय मेरो जुन समयमा घटना भयो आज ठ्याक्कै 30 वर्ष भयो है।
30 वर्ष भयो। हजुरले त्यो घटनालाई सम्झिँदाखेरि त्यो अलिकति त्यो घटनाको पृष्ठभूमि बताउँदाखेरि त्यो घटनाको जरिया अथवा परिस्थिति यहाँले हुन त भन्नुभयो, पढाइको लागि पनि सपोर्ट जुन खालको हाम्रो चाहिँ आर्थिक अवस्थाको कारणले विभिन्न कारणहरूले घटनाको लागि चाहिँ अब मद्दत गर्छ भन्ने सेन्समा भन्नुभयो।
हजुर
त्यो पृष्ठभूमि घटनालाई सम्झँदाखेरि चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ? के के परिस्थिति कारणहरूले त्यो घटना घट्नलाई मद्दत गर्दो रहेछ?
खासमा मेरो आफ्नो घटनामा चाहिँ यो नभएको भए हुँदैन थियो भन्ने त्यस्तो खास थिएन।
हजुर,
जस्तो
हजुरले पढ्न छोड्नु भएको थियो घटनाको बेलामा?
हजुर, त्यति बेला मेरो पढाइ छुटेको थियो।
कति उमेर कतिको हुनुहुन्थ्यो?
मैले 16 वर्ष पार गर्दै थिएँ।
हजुर
मेरो पढाइ चाहिँ 46 सालबाट छुटेको हो।
हजुर
कक्षा 5 पढिसकेपछि छुटेको। सायद मैले कन्टिन्यू पढ्न पाएको भएदेखि चाहिँ त्यति बेला म घटनामा पढ्दाखेरि 9 क्लाससम्ममा पुगिसकेको अवस्था हुन्थ्यो।
हुनुहुन्थ्यो होला। तपाईँ घाँस काट्न घरदेखि कति टाढा जानुभयो?
हजुर, घरदेखि टाढै छ त्यो समय।
1 घन्टा लाग्छ।
अहिले त्यो परिस्थिति छैन।
हजुर
जति बेला म गाउँमा हुर्किँदै गर्ने समयहरू भनेको चाहिँ हाम्रो गाउँघरको मानिसहरूको जब त मङ्सिर पुसदेखि सुरु हुन्छ त्यो शिवपुरी जङ्गल हिँड्ने।
हजुर
मङ्सिर पुसतिर गाईबस्तुको लागि सोतर भनेर पचघर, त्यो जो रुखको पात झरेको हुन्छ त्यसलाई चाहिँ लिएर आउने।
हजुर खसमेरा बटुल्ने भन्ने पनि भन्छन्।
हजुर, हाम्रोतिर हाम्रो चलन चल्तीमा पचघर सोरेको भन्थे होइन।
हजुर
अनि त्यो चाहिँ गाईबस्तुलाई ओछ्याउनेको रूपमा प्रयोग गरिन्थ्यो। त्यो 2 महिनामा मङ्सिर पुसको समयमा बटुलेर जम्मा गरेर राखेको पछिसम्म प्रयोग गरिन्थ्यो, भण्डार गरेर राख्थ्यो।
हुन्थ्यो। हजुर घाँस काट्न जानुभएको थियो। हजुर त्यो बेला हजुर घाँस काट्न जानुभयो।
र त्यही समय क्रमसँगै अनि समयसँगै फरक फरक कामलाई गइन्छ हामी जङ्गलमा।
हजुर हजुर
कुनै समय दाउराको लागि गइन्छ। त्यो म जङ्गल गएको समयतिर चाहिँ डाली घाँस सानो सानो बुटेनहरूमा चाहिँ पालुवा आउने अनि गाईबस्तुले खाने बुटेनहरूको सानातिना रुखहरूको डाली घाँस झारेर काटेर ल्याउने चलन हुन्थ्यो।
हजुर घाँस काट्न जानुभएको थियो। एक्लै जानुभएको थियो?
प्राय त सँगै काकीहरू सबै हुन्थ्यो, त्यो दिन एक्लै थिए।
जुन घटना घटेको थियो त्यो बेलामा एक्लै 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 जानुभयो। अनि एक्लै गइसकेपछि तपाईँले चाहिँ त्यो घटनाको सन्दर्भ, ती मान्छेहरू गाउँकै थिए, अन्तका थिए, कसरी त्यस्तो घटना घट्यो?
हजुर, मलाई चाहिँ यस्तो लाग्यो, मैले भूमिका बाँधिराखेको थिएँ। कस्तो भने त्यो मान्छेहरूले एकैचोटि मलाई एक्कासी जङ्गलमा भेटेर पक्रेको त होइन होला, होइन?
हजुर हो, फलो।
सायद उनीहरूले फलो गरिराखेको थियो होला, म कहाँ जान्छ, यो गाउँको किशोर किशोरीहरू को को कति बेला कस्तो अवस्थामा भेटिन्छ भनेर उनीहरूको कामै त्यही रहेछ भन्ने लाग्यो।
हजुर हजुर
अनि एकजना हजुरले सोधिराख्नु हुँदाखेरि सम्झेको चाहिँ एकजना गाउँकै व्यक्ति थियो, जसलाई चाहिँ मैले साइनोले अङ्कल भन्नु पर्थ्यो, तर हाम्रो गाउँको भएर साइनो लाउन परेको हो, मेरो आफ्नो नातेदार होइन।
हजुर नजिकको नातेदार होइन तर गाउँको। हजुर
अनि अर्को तिनजना चाहिँ त्यो अङ्कल भन्नेकै साथीहरू, मैले त्यो मान्छे जङ्गलमा मात्रै देखेको होइन, त्योभन्दा अगाडि पनि समयकाल अनुसार कहिलेकाहीँ फाटाफुट्ट देखिन्थ्यो गाउँमा।
हजुर हजुर
त्यही अङ्कल भन्नेसँग काका भन्नेसँग नै अगाडि पछाडि गरेर हिँडेको देख्थेँ।
हिँड्थे,
अनि उनीहरूको जमात हुन्थ्यो, 15-20 दिन जस्तो हराउँथ्यो, 15-20 दिनपछि जस्तो फेरि आउँथ्यो गाउँमा।
फेरि आउँथे। हजुर
अनि त्यति बेलाको समयमा चाहिँ यति ठुलो टेप रेकर्ड के भन्ने हुन्थ्यो होइन, बजाउँथ्यो।
बजाउँदै गाउँभरि हिँड्थे।
त्यो रिल घुम्ने रिलमा चाहिँ गीत भरेर अथवा आवाजहरू भरेर सुनाउँदै हिँड्थ्यो। त्यो बाटोमा उकालो ओह्रालो पुरै एफएम बजेको जस्तो गरेर बजाउँदै, आजको एफएम जसरी बजाउँदै हिँड्थ्यो।
हजुर
अनि गाउँले बालबालिकाहरूलाई वरिपरि झुमझुमाउने, चक्लेटहरू दिने जस्तो आदि त्यस्तो गर्थ्यो।
त्यस्तो गर्थ्यो। त्यसरी फकाउने फकाउने आकर्षित गर्ने क्रियाकलापहरू देखाए।
हजुर, त्यो गरिराखेको देखेको हो।
अब त्यो दिन जङ्गलमा तपाईँ जति घाँस काट्न जानुभयो, आएर के भने कसरी कस्तो?
अनि मैले त्यसमै आउँदै थिएँ उनीहरू।
हजुर, किनभने हामी धेरै कुराकानी गर्नु छ, समय छोटो भएर अलि।
हजुर हुन्छ, एकदमै सर।
हजुर
त्यसपछि त्यो व्यक्तिहरू त्यसरी हिँड्ने गर्थ्यो। हाम्रो गाउँमा तत्कालीन समयमा एक्सन एड नेपालको ठुलो परियोजना चलिरहेको थियो, सेती विकास परियोजना भनेर।
हजुर
अनि त्यो परियोजना अन्तर्गत हाम्रो गाउँघरमा प्रौढ चलाउने, स्कुल छुटेका बालबालिका, स्कुल विद्यालय नगएका बालबालिकाहरूलाई बिहानी क्लास पढाउने त्यो कामहरू गरिन्थ्यो।
हजुर
लाइब्रेरी क्लास चलाउँथ्यो। हाम्रो घरमा बिहान 1.5 घन्टा, 1.5देखि 2 घन्टा लाइब्रेरी क्लास हुन्थ्यो। पुरा किताबहरू राखेर गाउँको दाजुभाइहरूलाई पढ्नको लागि रेकर्डिङ राखेर पठाउने, पछि रिसिभ गर्ने, फेरि अर्को पठाउने, त्यो काम मैले गर्थेँ।
हजुर
अनि मलाई पढाउने सरको घर टाढा भएकोले पहिला मेरै घरमा बस्नुहुन्थ्यो, पछि अर्को घरमा बस्नुहुन्थ्यो। उहाँ सरले प्रौढ कक्षा पढाउनुहुन्थ्यो। सर बाहिर काम विशेषले, स्कुलको टिचर, अनि कहिलेकाहीँ काम विशेषले बाहिर पढ्दा र कहिलेकाहीँ घर बिदामा जानुहुँदा चाहिँ त्यो क्लास मैले ह्यान्डओभर लिन्थेँ।
हजुर हजुर
मैले अघिल्लो दिन पढाएकोहरूलाई रिभ्यू त्यो क्लासमा छुट्ला भनेर त्यो कामहरू पनि गर्थेँ।
तपाईँले पढाउनु हजुर
यसरी काम गर्दै गर्दा सडक नाटकहरू प्रदर्शन गर्थ्यौँ हामी। अनि जानेर नजानेर ज्ञान अन्जानमा भए पनि भूमिका निभाउँथ्यौँ। चेलीबेटी बेचबिखन भन्थ्यो त्यो बेलामा, दलालले ललाई फकाइ गर्ला सुनौली भन्दै गोरखपुर पुर्याउला भन्ने ती चिजहरू त हामी पढिराखेको होइन।
भनेर हजुर पहिले पढाइरहनु भएको थियो, तपाईँले पनि त्यसमा कार्यरत हुनुहुन्थ्यो, तपाईँ कसरी फन्दामा पर्नुभयो आफै
हजुर। अनि त्यसरी पढ्ने आफू मेरो पढाइ छुटे पनि मैले एक दिन बरु अहिले म अध्ययन गर्न सक्दिनँ, त्यो बेलामा म हर दिन खेतीपाती दाउरा घाँस जे गर्नु छ गरेर पनि 1 घन्टा चाहिँ म पढ्थेँ।
पढ्नुहुन्थ्यो?
त्यसरी गरिराखेको समयमा अनि मैले त्यही हजुरको उसमा आउँदै थिएँ परिबन्धको कुरा होइन।
त्यति गरिरहेको मान्छे त्यही त कसरी फन्जामा पार्यो? हजुर परिबन्ध हजुर
अनि यसरी अगाडि बढ्दै जाने क्रममा समय बित्दै गयो। हाम्रो घरमा चाहिँ एक खालको शोक पर्यो होइन।
हजुर
अनि त्यो मात्रै त कारण होइन, शोकको कारणले बुवा बितेकै कारणले म बिछोडिएर हिँडेको पनि होइन होइन।
हजुर
अब त्यो समयपछि चाहिँ के भयो, उनीहरूले बल पुग्यो, अब जे गर्न पनि सक्छु भन्ने पनि भयो होला।
सक्छु, घरमा दुःख छ होइन, ऊ छ, आर्थिक अवस्था कमजोर छ भनेर हेरेर
हजुर। अनि कमजोर छ। अब हुनलाई 70 मुरी मकै भित्राउँथ्यो हाम्रो घरमा, तर त्यो मकै आफै पैसा त होइन, फेरि सहर बजार लगेर साट्नै पर्थ्यो बेचेर होइन।
होइन ल हजुर
त्यो खालको अवस्था त उनीहरूले देखिराखेको हो। अनि बुवा र दाई सिकर्मी डकर्मी पनि हुनुहुन्थ्यो, उहाँहरूले काम गर्नुहुन्थ्यो, हामी खेती चलाउँथ्यौँ।
हजुर
मेरो दुई दाजु, दिदी, भाउजू, आमा बुवा, ठुलो दाजुको दुईवटा छोरा गरेर हामी यति परिवार अगाडि बढ्दै थियौँ। त्यसमा दिदीको विवाह भयो अनि बुवा बित्नुभयो। हामी जति त्यो पुरा सङ्ख्यामा दुईजना त घटिसकेको अवस्था थियो।
हजुर
यही समय क्रमसँगै 50 साल चैत महिनाको घटना हो, चैतको आधा आधी भइसकेको थियो।
हजुर
अनि घाँस काट्न जाँदाखेरि चाहिँ त्यो दिन म एक्लै परेछु फर्किँदा।
हजुर
घाँसको भारी बोकेर जङ्गलबाट निस्किन मात्रै बाटो मात्रै पहिलाउँदै थिएँ। त्यो व्यक्तिहरूले सुरुमा चाहिँ 4जना व्यक्तिले घेराउ गर्यो।
घेराउ गर्ने हजुर
अनि मैले पहिला आर्मीले पक्रिन आयो, अब डाली घाँस काटेको छ कारबाही गर्छ भनेर डरायो होइन।
डर हजुर
अनि नाम्लो यस्तै गरेर समातेर भारीले निहुरेको छु। अनि अब आर्मी आयो कि के आयो भनेर मैले सिधा एकैचोटि त हेर्न सकिनँ।
हेरेन, उनीहरूको अनुहार पनि हेर्नु भएन।
हजुर, घुँडादेखि तल सर्र हेरेँ, हेर्दाखेरि त आर्मीको ड्रेस त होइन, सिभिल ड्रेसमा छ होइन।
हजुर
अनि को हो त यो व्यक्तिहरू भनेर फेरि नाम्लोलाई दुई हातले समाउँदै यस्तो निधार पनि खुम्चाउँदै माथि हेरेँ।
हजुर
हेर्दाखेरि एकजना गाउँकै मान्छे अनि अर्को गाउँको मान्छेसँग कहिलेकाहीँ हिँडिराखेको व्यक्तिहरू, तर त्यो व्यक्तिहरू को के मलाई थाहा छैन।
हजुर।
अनि त्यो चारजनाले मलाई यसरी यसो निस्किन खोज्दा पनि अगाडि सिधा जान खोज्यो, एकजना उभिने, दायाँ लाग्न थाल्यो, अर्को दायाँकोले छेक्ने, त्यस्तो खालको
हजुर। अगाडि बढ्न दिएन, छेडखानी गर्यो।
चक्रमा पारेको जस्तो, च्याखे थापे जस्तो गर्यो।
हजुर।
अनि त्यति गर्दा गर्दै मैले तपाईँहरू किन हो मलाई बाटो छेकिराख्नु भएको छ भन्दै हातमा त्यो डाली घाँस काट्नलाई त अलि ठुलै हँसिया बोकेका हुन्छ, त्यो हँसियाले यस्तो यस्तो पन्छाउन खोजे।
हँसिया।
पन्छ्याउन खोजिन्जेल चाहिँ त्यो हँसिया हातमा छन्जेल उनीहरूले मलाई समाउन सकेका थिएन।
हजुर।
पछि कसो कसो मेरो हातबाट हँसिया लियो। हँसिया लिइसकेपछि घाँसको भारी आङबाट निकाल्यो, पिठिमबाट।
हजुर।
अनि निकालेर फालिसकेपछि अनि समातेर राखेर गफ गर्न थाल्यो। मैले मानेन।
हजुर।
मलाई पहिलो सुरुमा चाहिँ उनीहरूले फकाउने नै विचार गरेको रहेछ होइन।
हजुर।
मलाई भन्थ्यो तिमी जतिको मान्छे, फेरि त्यो गाउँको पहिलो सन्तान हो म पढ्न विद्यालय गएको बालबालिकामा।
हजुर।
अनि उनीहरूले त्यो कुरालाई लिँदै तिमी यतिको मान्छे हर हिसाब गर्न सक्छ, समाजमा दुई चार कुरा बोल्दै हिँडेको हामीले देखिरहेछौँ, किन यसरी घाँस दाउरा कुटो कोदालोमा उकालो ओह्रालो गर्दै समय बिताउँछौ, राम्ररी नै सहज जिन्दगी बिताउन सक्छ।
हजुर।
अब त्यो बेलाको त राम्रो जिन्दगी भन्थ्यो होइन।
हजुर। हजुर।
अनि के हो राम्रो भनेको? मलाई त्यो राम्रो र नराम्रोको कुरो भएन, मेरो बाटो छोड्नु भनेर म अहिले भन्दा अलि जिद्दी थिएँ त्यो बेलामा।
हजुर।
अनि कुरा गरेँ, गर्दाखेरि अनि उनीहरूले यो जिद्दी बन्दैछ भन्दै अनि मलाई फकाएको नमानेपछि कुटपिट गरे। कुटपिट गर्यो। कुटपिट गरेर पनि म कताबाट हुन्छ त्यो चारजना त पुरै वाल त होइन, चारजना चारतिर बसे पनि दुईजनाको मुनतिरबाट त छिर्न सक्छु होइन।
हजुर। हजुर।
त्यसरी भाग्न खोजी, यताबाट भाग्न खोजी। ठ्याक्कै हामी त्यो एउटा खेल खेल्थ्यो कि गाउँमा बालबालिकाहरू बिचमा वरिपरि साथीहरू हात समातेर बिचमा पार्ने एकजनालाई अनि निस्किन कोसिस गर्ने, त्यस्तै भयो।
हजुर। हजुर।
तर सकिनँ म त्यो बेलामा चाहिँ त्यो व्यक्तिहरूको हातबाट बाहिर निस्किन सकिनँ। अनि के लाग्यो उनीहरूले अब यो धेरै चिच्याउँछ, यसले धेरै कोकोहाल गर्छ भन्ठाने कि के गर्यो। अनि मलाई त फकाउँदा फकाउँदै नमानेपछि फकाउँदा सुरुमा चाहिँ नारायणघाटमा पसल खोलिदिन्छु, लगानी हामी गर्ने भन्थ्यो कि।
हजुर।
अनि मलाई यो केही पनि चाहिएन, तपाईँहरूको लगानी म के गर्ने भन्ने कुराहरू तपाईँहरूले सोध्नु पर्दैन, मेरो लागि मैले सोध्ने हो, अहिलेलाई मेरो बाटो छोड्नु भन्दाखेरि मान्दै मानेन। अनि वार्ता गरेको नछोडेपछि उनीहरूले मलाई त्यो जुन घाँस बाँधेको डोरी थियो त्यो डोरीले मलाई बान्यो हात पछाडि लगेर।
हजुर। ओहो।
अनि त्यो बाँधिसकेपछि मेरो आवाज मात्रै भयो, म भाग्ने ओर्ने त सकेन।
हजुर।
त्यही पनि खुट्टा त थियो नि त, म लडाइसकेका थिएन मलाई।
हजुर।
म कुदेँ यसरी हात पछाडि भए पनि जसरी सक्छ, म जिउले पनि सानो मान्छे, जसरी पनि फुत्किन सक्छु भन्ने लाग्थ्यो।
हजुर।
कुदाकुद गर्दा गर्दै अनि अब यसलाई बाँधेर मात्रै हुँदैन भनेर अनि ढलायो मलाई त्यो बुटेनको बिचतिर यसो सुक्खा ठाउँ, बालुवा अलिअलि अलिअलि भुइँ घाँस भएको ठाउँमा ढलायो। अनि ढलाएपछि फेरि पनि सम्झाउन थाल्यो। निकै बेर चल्यो यो, मलाई करिब करिब लाग्छ 1 घन्टाभन्दा बढी यो चरण भइ नै राख्यो।
हजुर। बढी।
अनि अन्तिममा चाहिँ अब यसले मार्छु भन्दा नि मान्दैन, कुट्दा पनि डराउँदैन, अब यसलाई हाम्रो अन्तिम उपाय अपनाउने भनेको ठ्याक्कै कानले सुने म ढलिरहेछ।
हजुर।
अन्तिम उपाय अब यिनीहरूको के होला त, अब कि यिनीहरूले मलाई सामूहिक बलात्कार गर्ने भयो, रेप गर्ने भयो, अब कि मलाई यो यही कान्लाहरू खोजेर तल झार्ने भयो झरनाहरूबाट।
भन्ठानी। अनि त्यही पनि मनभित्रबाट डर बाहिर निकालेन, केही त होला नि त, केही त होला नि त भनी एकछिन उनीहरू काने खुसी गर्दै थियो। पछि मलाई लाग्छ यिनीहरूले सबै शस्त्र अस्त्र साथमा बोकेर हिँड्दो रहेछ है।
हिँड्दो रहेछ। हजुर।
उनीहरूको टार्गेटमा पारिसकेपछि चाहिँ हर हालमा आफ्नो उद्देश्य पुरा गर्नलाई तान धाम दण्डभेद भन्छ नि, सबैको सबै अस्त्र शस्त्र तयार गरेर हिँड्दो रहेछ।
जसरी पनि जालमा पार सबै
सुरुमा चाहिँ सकेसम्म फकाउँदै गर्दाखेरि मान्यो भने त उनीहरूले रिस्क भएन होइन। फकाउँदा मानेन भने बेहोस बनाउँदा अथवा के गर्दाखेरि केही देख्दै गर्दा लिएर हिँड्दै गर्दा अर्को पक्षले थाहा पाउला, अरू मानिसहरूले चाहिँ शङ्का गर्ला भन्ने रिस्क हुँदो रहेछ उनीहरूलाई। सकेसम्म मलाई उनीहरूले बेहोस बनाउने उद्देश्य राखेको थिएन होला मलाई लाग्छ अहिले।
हजुर।
फकाउँ, डर धाक देखाउँ, हाम्रो अघि पछि लर लर हिँडिहाल्छ भन्ने सोचेको रहेछ।
हिँडिहाल्छ।
मैले नमानिसकेपछि उनीहरूले मलाई बेहोस बनाउने प्रक्रियामा गयो, जुन मेरो कानले सुन्यो। अब हाम्रो तेस्रो पनि हो, अन्तिम पनि हो यो उपाय, यही अप्नाऊ भनेको सुनि। अनि के गर्ने होला भन्ने लागेको। पछि त्यो चारजना मध्ये एकजनाले चाहिँ गोजीमा बोकेको रहेछ, झिक्यो,
हजुर। हजुर।
पोका झिक्यो। तर त्यो पोकामा के थियो, के चिज हो मलाई थाहा देखिनँ मैले। म ढलिरहेको थिएँ, मलाई खुट्टामा थिच्यो एकजनाले, एकजनाले यहाँ पिठीमा थिच्यो, एकजनाले टाउकोमा थिच्यो। अनि जसले त्यो पोका निकालेको थियो उसले चाहिँ पोका खोल्यो, त्यो खोलेकैबाट मुखमा राख्यो।
हजुर।
अनि म विवश भएँ, मेरो हात बाँधेको छ, शरीर पुरै उनीहरूको समर्पणमा पुगिसकेको छ, म चल्न ओर्न सकेको अवस्था छैन। यति चाहिँ मनभित्र ज्ञान आयो कि मैले यो चिज त निल्नु हुँदैन, निल्यो भने म त जे पनि हुन सक्छु भन्ने चाहिँ थियो। तर मेरो हतियार भनेको त्यो एउटा आवाज थियो। मुख थुनिदिइसकेपछि आवाज निकाल्ने कोसिस गर्दा त्यो चिज निल्यो।
ए ल।
निल्दाखेरि कता नरम नरम गिलो नि लाग्थ्यो, कता खस्रो खस्रो पनि लाग्थ्यो, सेतो कालो निलो के थियो मलाई थाहा छैन, कलर पनि थाहा छैन, प्रकार पनि थाहा छैन मलाई, चिज पनि देखिनँ।
हजुर।
तर मैले निले, हजुर त्यो निलिसकेपछि म अहिले पनि एक इन्को साथ भन्न सक्दिनँ कति समयसम्म म बेहोस भएँ, मलाई थाहा छैन।
केही देरमै तपाईँ बेहोस हुनुभयो। हजुर।
त्यो शिवपुरी जङ्गलबाट मलाई कुन बाटो हुँदै लग्यो त्यो पनि मलाई थाहा छैन।
थाहा छैन। हजुर।
नाका सीमा पार गरेको मलाई थाहा छैन। तर गोरखपुरमा पुगेपछि होसमा आउँदाखेरिको यादले मलाई के दिलायो त, मलाई सुनौली हुँदै लगेको पक्का है, मैले याद नभए पनि
हजुर। सुन भनेपछि कति समय जति होसमा आउनुभएछ त, केही अनुमान गर्न सकिन्छ?
मलाई त्यो अघिल्लो दिनको मेरो अन्दाजमा है,
हजुर।
बिहानी करिब करिब 9:30 9:45 समयदेखि मलाई त्यो जङ्गलमा समातेको। हामी प्राय गरी त्यो समयमा घर फर्किने समय हो।
हजुर। समय हो। हजुर।
अनि त्यसपछि झन्डै 1.5 घन्टा जति त मलाई याद छ उनीहरूसँग जुझ्ने, कराउने, उनीहरूले फकाउने, तर्साउने गरेको समय। त्यसपछिको कति समयपछि मलाई लिएर हिँड्यो चाहिँ मलाई थाहा भएन। ठ्याक्कै मलाई अहिले यो यात्राले सिकायो, बुझायो नि त।
हजुर।
काठमाडौँदेखि सुनौली आउन त बाई रोड आउँदाखेरि त एक दिन त लाग्दो रहेछ होइन।
लाग्छ
मलाई गोरखपुरमा पुगेर होसमा आउँदाखेरि साँझको बत्ती बलेको थियो।
त्यो
भनेपछि त तुरुन्तै लिएर गयो भने भोलिपल्ट पुऱ्यायो होला होइन।
डाइरेक्ट तुरन्तै हिँडेर हजुर। हजुर।
जुन दिन मलाई समात्यो त्यो दिन त उनीहरूले काठमाडौँदेखि सुनौलीसम्म ल्याउन समय नै लाग्यो नि त होइन।
लाग्यो।
अनि दोस्रो दिनको साँझमा मलाई त्यहाँ पुऱ्याएको होला।
हजुर। अनि उनीहरूसँगलाई देख्नु भएन होसमा आउँदाखेरि कस्तो अवस्था थियो त्यहाँ, कस्तो स्थिति?
अथवा पहिला त म होसमा आउँदाखेरि त मलाई 4 तल्ला माथि ठुलो बिल्डिङको 4 तल्ला माथिको एउटा कोठामा लगेर राखेको रहेछ।
हजुर।
अनि जुन कोठा चाहिँ 4वटा बेड रहेछ, सेतो सेतो तन्ना ओछ्याएर राखेको बेड रहेछ मैले हेर्दाखेरि।
हजुर।
अनि मलाई ढोकाबाट बाहिरबाट चाबी लागेको हुनसक्छ, मैले खोल्न खोज्दा खोलिएन, मलाई एक्लै राखेको थियो।
अच्छा अच्छा, एक्लै हुनुहुन्थ्यो कोठामा?
अनि झ्यालबाट मैले देखेको हो, रेल कराएको सुनि, अनि हिँडेको पनि देखेँ।
ए हजुर
अनि त्यहाँ वरपर हेर्दाखेरि गोरखपुर भनेर लेखेको साइनबोर्डहरू बत्ती बलिराखेको देखेँ। त्यसले गर्दा मलाई गोरखपुरमा ल्याइपुर्याएछ भन्ने लाग्यो। अझ अजीब लागेको त म जति बेला होसमा आएँ, झ्यालमा उभिराखेको रहेछ। अनि पु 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 गर्दै रेल जाँदाखेरि चाहिँ मलाई त्यो 45 सालको भूकम्प याद आयो कि।
हजुर
45 सालको भूकम्पमा अलिअलि घरहरू नै भत्केको थियो। अनि रेडियोमा सुनिन्थ्यो धरानतिर त निकै क्षति भयो भनेर समाचार सुनेको थियो।
हजुर
अनि मैले के लाग्यो, अब त्यस्तै भूकम्प आयो अनि जमिन जति भत्कायो, हाम्रो टिनले छाएको गोठहरू चाहिँ गोठ गोठ जम्मा भएर पो गुड्यो भनेर आमा आमा गुड्यो गुड्यो हिँड्यो हिँड्यो भनेको थिएँ कि मैले।
हजुर। ए त्यस्तो आवाज आयो।
हजुर। अनि यता फर्केर हेर्दा त आमा त कहाँ, कोही कहीँ केही छैन, सेतो सेतो ओछ्यानहरू देखि। अनि थोरै दुई कदम जति सरेर उभिएर हेर्दाखेरि एउटा यस्तो सजी सजावटको किशोरी युवती जस्तो देखेँ। अनि मैले बोलेँ, बोलाएको त मैले जे गर्छ त्यो मात्रै गर्छ, आवाज निस्किँदैन, नक्कल गर्छ कि मेरो इसारा।
हजुर। ए
अनि सुनिन्थ्यो गाउँमा सहरमा किचकन्ने हुन्छ, तर्साउँछ भनेको साँझको बेला नि भएको थियो। ल अब मलाई चाहिँ किचकन्नेले पछ्यायो, यो त किचकन्ने बस्ने ठाउँ ल्याएछ भन्ने भयो। डराएँ। अनि डराएर डराएर म त दुई कदम अगाडि सरेँ। अगाडि सरेको त के को कोही पनि रहेनछ।
हजुर
अनि के चाहिँ हो त यो भनेर फर्केर फेरि अगाडि म उभिएकै ठाउँमा गएको त ऐना रहेछ कि, ठुलो म जति नै अल्गो ऐना रहेछ।
हजुर।
त्यो ऐनामा मैले आफूलाई देखेको रहेछु। अनि हुलिया परिवर्तन गरिदिएको भएर मैले त्यो चाहिँ अर्को मान्छे चेन्ज गरिदिइसकेको थियो।
भनेपछि कपडाहरू पनि चेन्ज गर्दै? ए कपडा चेन्ज गरेर।
मेरो गाउँमा यस्तो यस्तो तरिकाको थियो। तर आजको बेचबिखनको तरिका फरक छ सर।
हजुर, फरक छ
त्यो समयको मैले अहिले हामी अनुभव साटासाट गरिराखेको भनेको 30 वर्ष अगाडिको कुरा हो।
कुरा हो। हजुर, अब चेन्ज भइरहेछ।
तर 30 वर्षमा धेरै चिज परिवर्तन भयो।
हजुर चाहिँ अब हामीसँग 15 मिनट बाँकी छ, धेरै धेरै कुराहरू गर्नु बाँकी छ म्याडम।
हजुर
जस्तो तपाईँ त्यहाँ त्यति समय बसेपछि नेपाल आउनुभयो होइन, अब त्यहाँ नारकीय जीवन भनौँ न एउटा चाहिँ फर्केर आइसकेपछि यो मुभमेन्टमा लाग्नुपर्छ चाहिँ, यसमा चाहिँ योलाई चाहिँ यस्तो कार्य विरुद्ध लाग्नुपर्छ भन्ने भावना कसरी अभिप्रेरित भयो हजुरमा?
हजुर, मलाई जब यसरी यो अघिको प्रक्रियाबाट म समस्यामा पारियो मलाई,
लगभग कति जति बस्नुभयो गोरखपुर त्यो कोठी?
त्यहाँ गोरखपुरबाट ट्रेनमा लगिसकेपछि महाराष्ट्रको अँधेरी भन्ने ठाउँमा पुर्याएर मलाई रेलमा पनि बेहोस बनाएको हो।
हजुर
अनि अँधेरी भन्ने ठाउँमा पुगेपछि रेलबाट झारिसकेपछि म होसमा आउँदा आउँदाखेरि आएछ र म पेटीबाट हिँडिराखेको रहेछ।
हजुर।
अनि मलाई लिएर गयो, एउटा ढाबामा लगेर राख्यो। एकजनाले दिदीलाई चिठी पुऱ्याउनु छ भन्दै गयो। तिनजना एउटा सुरुमा बस्यो ढाबाको, एउटा सुरुमा मलाई राख्यो। अनि करिब करिब 1.5-2 घन्टाको समयसम्म मलाई त्यहाँ राख्यो। म रोइरहेछ, शिथिल भएको अवस्था छ। अनि कसैले त्यहाँ कसैले को हो भनेर हेर्दैन रहेछ त्यो ठाउँमा।
कसैले मतलब छैन।
अनि कसैको चासोको विषय बनेन म त्यो समयमा। पछि त्यो पत्र लिएर जाने व्यक्तिले लिएर आए एकजना महिला। त्यो महिलालाई मैले माइजू भन्नुपर्छ भन्दै साइनो लगाइयो अनि चिनाइयो। अनि काश्मीरमा त्यहाँ गोरखपुरबाट काश्मीरमा जाने हो, 15 दिनपछि फर्किने हो हाम्रो काम सकेपछि भन्दै ट्रेनमा हालेको मान्छेहरूले मलाई गाडीमा चढाइदियो, म काठमाडौँ पुग्छु र घरमा जान्छु भन्दा नराम्रो मान्छेको हातमा पर्ला, तिमी समस्यामा पर्ला, अनि तिम्रो दाजु भाउजूले हामीलाई मुद्दा गर्छ, त्यो भएर तिमी हामीसँगै हिँड्नुपर्छ, सुरक्षित रूपमा हामी फर्किँदा लिएर आउँला भनेको मान्छेहरूले मलाई रेलमा हालिसकेपछि बेहोस बनायो।
हजुर।
त्यसपछि अँधेरीमा पुर्याइसकेपछि अर्को व्यक्तिको हातमा जिम्मा लाउन थालेपछि मैले त्यहाँ पनि आवाज उठाएँ, मलाई यस्तो भनेर लिएर आएर यो मुङलानमा आइपुगेर मलाई यहाँबाट छोड्न पाइँदैन भन्दाखेरि अनि अब काश्मीर पुग्ने समयमा रात परेकोले बास बस्न पर्यो, माइजूको घरसम्म जानलाई चाहिँ थोरै समय लाग्छ, यो ठाउँ चाहिँ काठमाडौँ जस्तो नेपाल जस्तो होइन, यहाँ हुर्किँदै गरेको छोरी चेलीहरू अर्को पुरुषसँग हिँडेको देख्यो भने चाहिँ बिग्रेको केटी रहेछ, महिला रहेछ भनेर पुलिसले पक्राउ गर्छ, जेलमा राख्छ। अनि तिमी पुलिसको जेलमा बस्ने कि हामीसँगै नेपाल फर्किने, ल तिमी चोइस गर भन्यो कि मलाई, छान भन्यो। अनि म मौन भएँ, मैले के छान्ने, म पुलिसकोमा बस्छु भन्ने कि म उनीहरूसँग जान हिँड्दाखेरि अथवा त्यो महिलाको संरक्षणमा गयो भने 15 दिनपछि फर्किन पाउँछ भन्ने दुवै चिज म अन्यलमा थिएँ।
हजुर।
चुप लागेर बसेको अवस्था थियो। अनि उनीहरूले जबरजस्ती दुईटा ट्याक्सी आयो, एउटा ट्याक्सीले उनीहरूलाई लिएर गयो, एउटाले मलाई लिएर गयो। मेरो अनुमानमा आज मैले भन्नुपर्दा चालक सवारी साधनका चालकहरू पनि मिल्छ यो मुद्दामा।
मिलेको रहेछ सबै। हजुर।
यस्तो गरेर लगिसकेपछि 3 दिनसम्म मलाई एउटा कुनाको कोठामा लुकाएर राख्यो, जुन कोठामा जान 3वटा कैँची गेट पार गर्दै लगेको थियो।
हजुर।
र 3 दिनपछि मलाई त्यो कोठाबाट निकालेर लगिसकेपछि 4 दिनको दिनमा इन्डियामा पुर्याइएको, 4 दिनको दिनमा त्यो 1994 को अप्रिल महिना थियो।
हजुर।
अनि 4 दिनको दिनमा ब्रोथलमा पुर्यायो। त्यो दिन पनि एउटा ब्रोथलभित्रकै एउटा कोठामा राख्यो। 5 दिनको दिनमा मलाई त्यहाँ को परिवेशमा ढाल्नको लागि एउटा वृद्ध वृद्ध पुरुषसँग लगेर एउटा कोठामा थुनिदियो। थुनेको त होइन, लग्यो, भित्र राखिदियो।
हजुर।
अनि त्यो पुरुषले भित्रबाट चुकुल लगाएर मलाई उसको भाषामा लुगा खोल भन्दो रहेछ, ऊ आफू पुरा नग्न अवस्थामा बस्यो।
हजुर।
अनि मैले त्यो पुरुषलाई हिर्काएँ। त्यति बेलासम्म मलाई त्यहाँ घरवालीले चाहिँ लुगाहरू दिइसकेको थियो, सेल्टर त्यो पेन्सिल हिल भएको चप्पल लगाइदिएको थियो। अनि मैले त्यो चप्पलले हिर्काएँ त्यो बुढो मान्छेलाई र त्यो वृद्ध व्यक्ति टाउकोमा लागेर यहाँबाट रगत निस्क्यो त्यो निधारको माथिबाट।
हजुर।
अनि आइया आथौ गर्दै त्यो व्यक्ति भागेपछि अनि घरवाली र म्यानेजर आएर मलाई कोठाबाट निकाल्यो, बाहिर सिटिङ रुममा लगेर गाली गलोज गर्ने, कुटपिट गर्ने गर्यो। धेरै कुटेन, के भन्यो, त लक्की रहेछस्, मेरो नाम चेन्ज गरिसकेको थियो त्यो समयसम्म, मलाई अनु नाम राखिसकेको थियो।
हजुर। ए हजुर। हजुर।
अनि तेरो त लक्की रहेछस्, भाग्य बलियो रहेछस्, किनभने हामी अर्को ठाउँमा नि बेचिदिन्थ्यौँ, बेचिदिन्छु नराम्रो ठाउँमा, मानेन भने चाहिँ, तर आज योभन्दा कुट्दैनौँ, किनभने तँलाई तिरेको पैसा फिर्ता लगेन त्यो पुरुषले, त्यो व्यक्तिले, फेरि पछि आउँछु भनेछ, नयाँ रहेछ, डरायो, अर्को दिन फेरि आउला भनेर गएको छ भन्यो। अनि त्यसको भोलिपल्ट चाहिँ 4जना पुरुषहरू ल्याएर पुरा कपाल पालेको, कानमा मुन्द्रा लगाएको, देख्दै डरलाग्दो व्यक्तिहरू ल्याएर बेर रम के के खान्छ खुवाएर मताएर अनि एउटा ठुलो रुममा त्यो पुरुषहरूलाई राखेर त्यो 4वटा पुरुषभित्र मलाई, म एकजनालाई भित्र ढोकाबाट लग्दै बाहिर चुकुल लगाइदियो। अनि मलाई पहिलो एक व्यक्तिले लुस्तासम्म थाहा छ, त्यसपछि म थाहा छैन। बिम्जिँदाखेरि चाहिँ मेरो रगतले बिम्जाएको थियो मलाई, जुन चाहिँ म छेदविच्छेद अवस्थामा थिएँ, अङ्गभङ्ग भएको थियो, शरीर कहीँ बाँकी थिएन, टोकेको चिथरेको अवस्था रहेछ। अनि गद्दालामा त्यहाँको गद्दाला चाहिँ र्याक्जिङको खोल हुँदो रहेछ कि, अनि मेरो शरीर र त्यो र्याक्जिङको गद्दाको खोलमा जुन मेरो बगेको रगत चाहिँ सुकेर टाँसेछ, म चल्दो रहेछु।
हजुर
अनि त्यो ठ्याक्कै घाउमा परेछ होइन, घाउमा परेछ अनि बेसी त चरचराउने दुख्ने गर्दो रहेछ।
हजुर
आया भनेर बिउजिएको थिएँ। त्यो अवस्थामा बिउजिँदाखेरि त्यो पुरुषहरू थिएन, त्यो त्यहाँ अर्को 4 जना व्यक्ति थियो, एउटा सफा गर्ने महिला, घरवाली, म्यानेजर अनि एउटा डाक्टर थियो। उनीहरू 4 जना चाहिँ म कति बेला बिम्जिन्छ भनेर हेरिराखेको अवस्था रहेछ। मैले आया भनेर ज्यान चलाउन थालेपछि अनि हतार हतार त्यो व्यक्तिहरूले त्यो रक्तमुच्छे ओछ्यानबाट निकालेर एउटा टली ल्याएको रहेछ, त्यसमा गुडाउँदै फेरि कहाँ लग्यो थाहा नै भएन।
भएन। हजुरले चाहिँ यस्तो अवस्था कति समयसम्म यसरी पार गर्नुभयो?
यस्तो अनि यसरी निकाली, त्यहाँबाट निकालिसकेपछि हप्ता 10 दिन ट्रिटमेन्ट चल्यो मेरो।
हजुर
पुरा सिरिन्ज लगाउने, औषधि लाउने, ड्रेसिङ गर्ने, टाँका लगाएको ठाउँमा 10 दिन जतिमा टाँका खुल्यो। त्यसपछि अनि मेरो विकल्प भएन, म भाग्न सक्ने अवस्था छैन, आफूले आफूलाई मार्न सकिनँ, मार्छु मर्छु भनेर थिएँ।
भएन,
जुन 3 दिन एउटा अँधेरो कोठामा राख्दा म झुन्डेर मरेको थिएँ, तर सकिनँ, झुन्डेर पनि झरेँ, म सल चुँडेर झरेँ। अनि त्यसपछिको दोस्रो रातमा झुन्डेको, तेस्रो रातको दिन मलाई ब्रोथलमा पुऱ्याएको हो। अनि 5-6 दिनको दिनमा मलाई त्यसरी सामूहिक बलात्कार गर्यो। जुन म मरेको बाँचेको मलाई थाहा भएन। बिम्जिँदाखेरि म पुरै सास मात्रै थियो।
सास मात्र थियो। यसरी कति कति अवधिसम्म बस्नुभयो?
अनि पछि त्यहाँबाट त्यो ट्रिटमेन्ट भयो, निको बनायो। अनि त्यसपछि त्यही ब्रोथलमा त्यहीँ राख्यो।
हजुर
अनि पटक पटक धम्क्याउँथ्यो, भनेको मानेन भने अर्को ठाउँमा नराम्रो ठाउँमा बेच्छु भनेर। अब थाहा छैन नराम्रो ठाउँ त्यहाँ र कहाँ कस्तो थियो, शब्द त्यो सुनिन्थ्यो अनि एकदम गाली गलोज दिन्थ्यो। यसरी मानसिक पीडा एकदमै दिने, बेला बखतमा शारीरिक यातना दिने, यौन शोषणको चरम सीमा पार गर्नु पर्थ्यो।
हजुर कति समयसम्म?
यो अवस्था मैले 22 महिना पार गरेँ।
22 महिना।
अनि हजुर
22 महिनापछि तपाईँ उद्धार गरेर नेपाल आउनुभयो। नेपाल आएपछि जहिले जुन यो शक्ति समूह गठन गरेर गर्नुभएको छ होइन, अहिलेको अवस्थामा मानव बेचबिखनको अवस्था कस्तो छ, पहिलाको स्वरूप र किनभने हामी अब समय एकदमै थोरै छ, किनभने 5 मिनट मात्रै बाँकी छ, धेरै कुरा गर्नु छ।
हजुर मैले थोरै हजुर अब सकेँ। हजुर सर, हुन्छ हुन्छ सर, हजुर हजुर।
अब अहिलेको स्वरूप कस्तो छ अहिले चाहिँ?
अहिलेको उसमा पहिलो त मलाई यो अभियानमा यति यहाँ सबैजनाको साथ सहयोग मिल्छ, मेरो साथीहरू यति जुट्छ। हामी उद्धार 500 जना भएकोमा नेपाल, भारत, बङ्गलादेशको 500 जना उद्धार हुँदै गर्दा 268 जना हामी थियौँ नेपाली।
हजुर हजुर हजुर
नेपाल फर्किने समयसम्ममा हामी केही भाग्नुभयो, केहीको मृत्यु भयो, केहीको विवाह भयो। फर्किँदाको समय उद्धार भएको 6 महिना पछिको समयमा जम्मा 128 जना नेपाल आउन सफल भयो। नेपालको 7वटा गैर सरकारी संस्थाले हामीलाई पुनर्स्थापना सहयोग गर्नुभयो। त्यही पुनर्स्थापना सहयोग लिँदै गर्दाखेरि हामी 128 जनाबाट 15 जनाको सेलेक्टेड पर्सनहरूको ट्रेनिङ सेसन चल्यो। हामीलाई ल्याउने 7वटा संस्थामध्ये महिला पुनर्स्थापना केन्द्र ओरेकले 10 दिनको तालिमको आयोजना गर्यो। त्यो तालिममा म सहित हामी 15 जना सहभागी थियौँ र त्यो तालिमको अन्तिम दिनमा हामीले शक्ति समूह सुरु गर्यौँ। मेरो व्यक्तिगत धारणा इन्डियामा हुँदैदेखि म मानिस हो भने म यहाँबाट फर्किन पाऊँ र मैले धेरै त गर्न नसकेला, कम्तीमा नि मलाई यो ठाउँसम्म ल्याउने व्यक्तिहरूले आज मेरै आँखाको अगाडि 10 वर्षको बालिका पुर्याएको छ त्यहाँ। त्यो व्यक्तिहरूले लगेको एकजना दिदी त्यहाँ बेचबिखन गरेको एक हप्तामा डेलिभरी भएको घटना मैले देखेको छु। त्यसले गर्दा म यदि बुवा आमाले जन्माएको सन्तान र साँच्चै सक्षम नागरिक बन्ने हो भने मैले यो कदम चाल्नुपर्छ, म नेपाल गएर केही गर्नुपर्छ।
भन्ने लाग्यो, संस्थाहरू गठन गर्नुभयो।
पहिलो चाहिँ त्यो संस्थासम्म मेरो विचार पुग्न सकेको थिएन।
हजुर
यो अपराधीहरूलाई चाहिँ कानुनको कठाघरमा लानुपर्छ भन्ने चाहिँ भएको थियो।
कारबाहीमा भयो, तर अहिले कारबाही भयो तिनीहरूलाई।
नेपाल आयो, नेपाल आएको 6 महिना पुसको 7 गते, साउनको 7 गते, 53 साल साउन 7 गते सोमबारको दिन, 1996 जुलाई 7 तारिक 22 तारिकको दिन थियो, जुन अस्तिको दिन सेम दिन मिलेको थियो।
हजुर।
यो 2024 को जुलाईको दिन चाहिँ पुरा डेट बार सबै मिलेको थियो।
थियो, हजुर,
28 वर्ष भयो। अनि नेपालमा 53 साउन 7 गते आएर 6 महिनापछि म घर जान्छु भन्ने मेरो योजना थियो र म प्रक्रियामा जाने भन्ने थियो। नभन्दै 53 साल साउन पुसको 7 गते म घर गएँ। घर जाँदा माहौल बिल्कुलै विपरीत थियो। मैले सोचेको, मैले आकलन गरेको भन्दा
फरक हो।
परिस्थिति प्रतिकूल थियो। र त्यस्तो हुँदा पनि अनि मेरो योजना अनुसार मैले भने अब तपाईँहरूले साथ दिनुहोस् नदिनुहोस् त्यो फरक कुरो, तर मैले जे यात्रा गर्छु यात्रालाई बिथोल्न पनि विरोध पनि नगरिदिनु भनेर हिँडेँ। अनि दाइले मलाई साथी फर्किनु भयो। आएँ, काठमाडौँ आएँ भोलिपल्ट। त्यो दिन पुसको 7 गतेको दिन गाउँबाट हिँडेर बिचमा बास पर्यो। बास बसेर काठमाडौँ आएर त्यही दिन सिन्धुपाल्चोक चौतारा गएर 2 दिन लाग्यो मलाई प्रहरी खोज्ने, प्रहरीमा जाहेरी दिने, अभियोजन बनाउने, सरकारी वकिल कार्यालय जाने सबै काम सकेर 53 पुस 10 गतेको दिन मेरो मुद्दा दर्ता भयो। अनि 4 जना व्यक्तिहरू 10 वर्षको जेल सजाय गयो। 54 भदौ 18 गतेको फैसला, जिल्ला अदालतको फैसलाले।
हजुर,
अर्को 4 जना 2.5 वर्षको जेल चलान भयो। यसरी मेरो कानुनी प्रक्रिया अगाडि बढ्यो र संस्था सुरुको कुरा मैले अगाडि पनि छोएँ थोरै।
बढ्यो भन्नुभएको छ। हजुर, अब चाहिँ जति पनि रेडियो सुन्ने श्रोताहरू हुनुहुन्छ, तपाईँको एउटा पाठ एउटा आफैले भोगेर यस विरुद्धको अभियानमा लाग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यसरी
यो घटना हुन नदिनको लागि र पीडितको न्यायको लागि के गर्नुपर्छ, कसले?
सर्वप्रथम त हजुर, सर्वप्रथम आज हामीले हिजोको जस्तो मन्त्रालय र जिल्ला सरकार मात्र छैन, हैन, आज प्रदेश सरकार पनि आइसकेको अवस्था स्थानीय छ।
हजुर, स्थानीय सरकार छ।
सरकारको हिसाबले 3 तहको सरकार भने पनि हाम्रो सामाजिक कार्यमा 5वटा पुग्छ। हामी ओडादेखि जानुपर्ने हुन्छ।
हजुर
ओडा, पालिका, जिल्ला, प्रदेश, सङ्घीय सरकार गर्दाखेरि हामी 5 तह।
हजुर, 5वटा सरकार छ।
हजुर
अब यसरी हेर्दाखेरि जो जोखिममा पर्न सक्ने हो उहाँहरूले के कुरामा ध्यान दिनु पर्यो? अभिभावक, समाज र सरकारले कसले के गर्नुपर्छ होला त यस्ता घटनाहरू नदिनको लागि?
हजुर, आजको समयमा सङ्घीय सरकारको हेर्दाखेरि आज नेपाल सरकारले सन् 2000 मा आएको महासन्धि, जुन चाहिँ अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि नेपाल सरकार पक्ष सरकार भइसकेको छ र त्यो महासन्धिको 3वटा आलेख थियो।
हजुर हजुर,
त्यो 3वटा आलेख मध्ये प्रत्यक्ष रूपमा जोडेको चाहिँ पार्लियामेन्ट प्रोटोकल भन्ने गरेको छ हाम्रो नेपालमा, जुन चाहिँ यो मानव बेचबिखनसँग सम्बन्धित आलेख हो।
अच्छा, हजुर हजुर,
त्यो पनि नेपाल सरकारले अनुमोदन गरिसकेको छ।
छ
अब हाम्रो नेपाल सरकारको सङ्घीय सरकारले यो पार्लियामेन्ट प्रोटोकल अनुसार 2064 को मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन, 2065 को मानव बेचबिखन ओसार पसार नियमावली लगायतका यो विषयसँग सम्बन्धित निर्देशिका, न्यूनतम मापदण्ड सबै परिमार्जन गर्न पर्नेछ। त्यस्तै गरेर श्रम मन्त्रालयले वैदेशिक रोजगार ऐनलाई परिमार्जन गर्न पर्नेछ। विविध विषयगत ऐनहरू, विषयगत मन्त्रालयहरूले पार्लियामेन्ट प्रोटोकलको निर्देशन अनुसार परिमार्जन गर्न पर्नेछ र केही ऐनहरू ल्याउन जरुरत छ, जुन चाहिँ नेपालमा आज तस्करीको माध्यमबाट पनि मानव बेचबिखन भइरहेछ।
हजुर, भइरहेछ विभिन्न स्वरूपमा।
यो मानव तस्करीको नियन्त्रण र सजाय दिलाउने पाठमा कानुन छैन। यो कानुन तुरुन्तको तुरुन्त ल्याउन पर्नेछ भने प्रदेश सरकारमा आज भएको जति पनि 64 देखि 72 सम्म भएको जति पनि बनेका नीति नियमहरू छ, त्यो नीति नियम निर्देशिकाहरूले प्रदेश सरकारलाई चिन्दैन।
हजुर,
तुरुन्तै प्रदेश सरकारलाई चिनाउने ढङ्गले दस्तावेजहरू परिमार्जन भएर आउनु पर्यो र प्रदेश सरकारले सङ्घीय सरकार र जिल्ला पालिका सरकारलाई हातेमालो गरिरहेछ अझ गहन रूपमा यो मानव बेचबिखनको अपराधको विरुद्धमा अझ संवेदनशीलको साथमा समन्वयकारी भूमिका निभाउन जरुरत छ।
जानुपर्छ। हजुर, निभाउनु पर्छ। आदरणीय श्रोताहरू, 8 बजिसकेको छ समयमा, हामी एकछिन केही बेर कुराकानी गर्छौँ म्याडम।
र अब स्थानीय हजुर हजुर अनि स्थानीय म सरकारको सघाउँछु सर।
जस्तो यहाँले भन्दै हुनुहुन्छ स्थानीय कानुनको कुरा। हजुर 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 हजुर, समय एकदमै छोटो भएको हुनाले।
अब जिल्ला सरकारमा संवेदनशीलताको आवश्यकता छ। 65 सालको नियमावलीदेखि नै हामीले तत्कालीन समयदेखि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण जिल्ला समितिको अवधारणा व्यवस्थापन गरेको छ नियमावलीले।
हजुर
त्यसलाई शीघ्र रूपमा 77वटा जिल्लामा होस् र समिति गठन मात्र होइन, सशक्त रूपमा कार्य सम्पादन होस्। र आज 753वटा स्थानीय सरकार पाएको छ हामीले। यो 753वटै स्थानीय सरकारमा बाल कल्याण अधिकारीको नियुक्त होस्, केन्द्र सरकारबाट नै नियुक्त होस् त्यो, र केन्द्र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त साझेदार अथवा सहकार्यमा निर्देशनसहित 2065 को 75 को बाल अधिकार नियमावलीलाई सिद्ध रूपमा कार्यान्वयन गर्न सक्षम होस् हाम्रो स्थानीय सरकार। र स्थानीय सरकारको पहिलो दायित्व हो आफ्नो स्थानीय तहको बालबालिकालाई अधिकार प्रवर्धन र संरक्षणको सवालमा सम्बन्धित अभिभावकहरूलाई तयार बनाउने, सक्षम बनाउने, सहयोग गर्ने।
हजुर हजुर
यो सबै काममा हाम्रो सरकारहरू तिनै तहको सरकारले, हामीले हेर्दा 5वटा तह पार गर्छौँ, सरकारको भाषामा 3 तहको सरकार, 3 तहको सरकारले आफ्नो आफ्नो तहगत जिम्मेवारीलाई मनन गरिराख्नु भएको छ। हामी सरकारसँग नि काम गरिरहेछौँ, अझ केही बाँकी छ, अझ पुगेको छैन भन्ने मात्र आह्वान गर्न खोजेको हो।
हजुर, जसरी यहाँ सरकारको जिम्मेवारीको कुरा भयो, कानुनको प्रभावकारी कार्यान्वयन, जस्तो मानव बेचबिखनको स्वरूपमा परिवर्तन भइरहेछ होइन, जस्तो त हजुरको घटना र अहिलेको घटनामा आउँदा विभिन्न स्वरूपमा भइरहेछ भनेपछि त्यो जोखिममा पर्न सक्ने समुदाय, व्यक्ति, किशोर किशोरी, किशोरी भनौँ विशेष गरेर महिला, र कसरी सचेतना अपनाउने, यो घटना हुन नदिनको लागि के के कुरामा चाहिँ सचेतना अपनाउनु पर्छ, जस्तो यहाँको सिकाइ भोगाईबाट त्यो देख्नुहुन्छ
यो सबै कार्य सम्पादन गर्न सक्छ। हजुर, अब अहिलेको समयमा महिला पुरुष बाल बालिका न त उमेर समूहले छेक्यो, न महिला र पुरुषमा विभेद भयो।
सबैलाई। हजुर,
यो अपराधले चाहिँ सबै खालका मानव, सिङ्गो मानव जातिलाई प्रताडित गरेको छ। त्यसमा सबैभन्दा नाजुक अवस्थामा पार्ने भनेको चाहिँ फेरि बालबालिका नै हो।
हो,
र यति बेला हामीले कुरा गरिराख्दाखेरि बालबालिकाहरू बढी जोखिममा पर्ने भनेको जुन परिवार विखण्डित छ, जुन परिवारमा बुबा या आमा मध्ये छुटेको छ अथवा एकल अभिभावकले हुर्काउँदै गरेको बालबालिका छ, त्यो अवस्थामा बढी जोखिम देखेको छ हामीले।
हजुर,
र जो किशोर किशोरी युवा पिँढीमा पुस्तामा हेर्ने हो भने चाहिँ युवा युवतीहरू सपना देख्ने तपाईँ हाम्रो हक छ, तर त्यो सपना साकार गर्नलाई सही निकाय, सही व्यक्तिहरू पहिचान गर्नुपर्छ भन्ने लाग्छ।
हजुर,
जस्तो म +2 सके, अब ब्याचलरलाई सहयोग खोजिरहेछ भने साँच्चै नै शिक्षासँग प्रबल काम गर्ने मान्छेको सहयोग लिन पर्यो। शिक्षाको नाममा आज चाइनामा अथाह सङ्ख्यामा हाम्रो युवाहरू बेचबिखनमा परेको छ। विदेशी नागरिकसँगको विवाहमा हाम्रो युवती किशोरी बालिकाहरूलाई युवती बनाएर लगेको अवस्था छ।
अच्छा, हजुर,
यो कुराहरूलाई सचेत हुन पर्यो। र अर्को पक्ष हामी जस्तो सामाजिक सङ्घ संस्थाहरूले कार्य सम्पादन गर्दै गर्दा अब हिजो जस्तो 2 घण्टाको ओरिएन्टेसन अथवा अभिमुखीकरण, अब मानव बेचबिखन के हो भनेर परिभाषा सिकाउने मात्र नभइकन अब रोजगारसँग जोडेर हामीले काम गर्दाखेरि सरकारको तिनै पक्ष सँगसँगै निजी क्षेत्रसँग पनि सहकार्य गरेर कसले रोजगार दिन सक्छ, कसले लगानी गरिदिन सक्छ, सरकारको पनि त्यो स्कोप हुन पर्यो। जोखिम एरियाहरू पहिचान गरेर त्यहाँ चाहिँ आफूले नसके जिम्मेवार संस्थाहरू छनौट गर्ने, कुन संस्था मार्फत जाने हो त त्यो निकायमा, त्यो गाउँठाउँमा लगानी गर्नुपर्ने कामहरू हुन्छ भने जति सक्दो नेपालभित्रै आयआर्जनको कार्यलाई अगाडि बढाउनु पर्यो। र विद्यालयतर्फ क्याम्पसतर्फ हेऱ्यो भनेदेखि आज भएको पाठ्य पुस्तकमा समसामयिक विषयहरू समावेश गरेर पठन पाठन गर्न पर्यो। फेरि यो त भर्खर आएको पाठ रहेछ, यो तिमीहरू आफै पढ भनेर भएन, शिक्षकलाई पनि प्रशिक्षण दिन पर्यो, त्यसलाई सही रूपमा पठन पाठन हुनु पर्यो।
प्रभावकारी बन
र बाल बालिकाको लागि विद्यालयमा अतिरिक्त क्लासहरूमा यो सवालहरूसँग छलफल गराउन पर्यो।
यो विषयलाई गर्नुपर्छ। अब एउटा चाहिँ यो जनचेतनाको पाटो सरकारी र गैर सरकारी संस्थाले गर्नुपर्ने कार्यहरूको बारेमा बताउनु भयो। अब न्यायको पाटो जो पीडित भइरहेछन् उहाँहरूले चाहिँ न्यायको पहुँचको अवस्था के छ र न्यायमा सहज पहुँच हुनको लागि र यस्ता अपराधहरू दण्डनीय हुन्, यस्तो गर्न हुन्न भन्ने कुराको एउटा चाहिँ यो कुरालाई विकास गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ होला न्यायको पाटोबाट हेर्दा?
हजुर हजुर, आजलाई हेर्ने हो भने हिजो जस्तो छैन। आज नेपाल सरकारले 2065 सालदेखि यो विषयलाई गम्भीरताको साथमा सम्बोधन गर्नलाई कानुन कार्यान्वयन तहमा लैजानको लागि नेपाल प्रहरीको तर्फबाट मानव बेचबिखन तथा मानव बेचबिखन अनुसन्धान ब्युरो खडा भइसकेको छ।
भनेछ
देशभरिको मुद्दाको अनुसन्धान गर्ने र अभियोजनमा लैजानको लागि काम गर्नलाई विशेष
त्यही त कानुन छ, हाम्रो संरचना छ, तर पनि घटना त भइरहेछ विभिन्न स्वरूपमा।
संरचना बन्यो। अब यो मैले जोडिराखेको अब यी संरचनाहरूले कहीँ कसैको, कोही कसैको, कहीँ कतैको दबाब प्रभावमा नपरिकन आफ्नो कार्य सम्पादन गर्न सक्षम हुनु पर्यो। त्यसको मतलब मैले आरोप लाउन खोजेको होइन असक्षम भयो भनेर, तर विगतका केही घटनाहरूले कतै बिथोल्यो कि, कतै अलपत्र पर्यो कि, कतै कानुनमा भएको कुरालाई चौतर्फी हिसाबले हेरेर व्याख्या गर्न सकेन कि। आज हामीसँग त एउटा 43 सालको चेलीबेटी बेचबिखन तथा देह व्यापार नियन्त्रण ऐनबाट त माथि उठिसक्यो।
सक्यो हजुर,
2020 को मुलुकी ऐन, 2043 को अघि मैले भनेको ऐन, विशेष ऐन यो मुद्दासँग सम्बन्धित, अझ त्यसलाई सिङ्गो अभियानले गर्दाखेरि 64 को त्यत्रो मानव बेचबिखन कानुन आयो हो।
त्यत्रो कानुन भन्न त्यही त कानुन परिवर्तन भयो, तर पीडितको न्यायमा पहुँचको अवस्था अथवा पीडित मैत्री न्याय प्रणाली छ त अहिलेको अवस्थामा कस्तो
यो सबैलाई अहिले यो सबै कानुनहरू हुँदा हुँदै पनि अझ थप व्यवस्थापन गर्नुपर्छ भनेर 2075मा नेपाल सरकारले अपराध पीडित संरक्षण ऐन छुट्टै ल्याइसकेको छ।
ऐन ल्याएको छ,
यो सबै दस्तावेजहरूलाई राखेर अध्ययन गरेर कुन घटनालाई कुन दस्तावेज आकर्षित हुन्छ भनेर व्याख्या गर्न सक्नु पर्यो कि एउटा भएको दस्तावेजलाई फलो गरेर अध्ययन गरेर व्याख्या गर्न सकेको अवस्था छैन। अर्को भनेको शक्ति पक्षले त जहिले पनि पीडित पक्षलाई त कमजोरै बनाउन खोज्छ।
गर्छ
यसको लागि कमजोरको कुरा गर्दा चाहिँ सम्बन्धित पीडित प्रभावितको अभिभावक बलियो हुनुपर्छ। फेरि त्यो अभिभावक बलियो म आफै तपाईँ आफै हुँदैन, सरकारको साथ चाहिन्छ।
हुँदैन चाहिन्छ
अभिभावक बलियो हुने, मेरो सन्तानलाई अपराध भएको छ, त्यो अपराधको विरुद्ध म सक्षम अभिभावक भएर उभिदिनुपर्छ भनेर साथ दिनुपर्छ। यो होइन कि बयान परिवर्तन गर अथवा मुद्दामै नजाऊ, बयान दिनै नजाऊ भनेर रोक्नु भएन परिवारले विपक्षको दबाब प्रभावमा परेर। हुन त गाह्रो छ, अभिभावकलाई पैसा दिई दिई बालिका कहाँ छ निकालेर ल्याऊ भनेर पठाउँछन् हाम्रो देशको अपराधी पक्षहरूले।
भनेपछि न्याय पाउन चुनौती छ, अहिले पनि चुनौती छ।
एकदम चुनौती छ। एउटा
अब अन्तिममा यहाँले देख्नुभएको सबै कुराहरू, कानुन छ, हाम्रो न्याय प्रणाली छ, संरचना छ, यति हुँदाहुँदै पनि घटना भइरहेछ। यसमा चाहिँ तत्काल चाहिँ सुधार गर्नुपर्ने, यो कुरामा चाहिँ गरिहाल्नुपर्छ भन्ने कुरा के देख्नुहुन्छ यसको रोकथामको लागि, मानव बेचबिखन रोकथामको लागि?
रोकथामको लागि अब स्थानीय तहबाट नै अपनत्व लिएर सरकार आफैले सबै सक्दैन, त्यसैले त तपाईँ हामी छौँ, सञ्चार माध्यम छ, नागरिक समाज छ, सङ्घ संस्था छ।
सहकार्य गर्नु पर्यो, नागरिक समाजसँग, सबै सरकारहरूसँग सहकार्य गर्नु पर्यो एउटा।
सम्बन्धित स्थानीय सरकारले आफ्नो आफ्नो स्थानीय तहमा अवस्था पहिचान गरेर कुन संस्थालाई ल्याउने हो, कुन संस्थासँग सहकार्य गर्ने हो। अहिले त स्थानीय सरकारमा स्वीकृति नलिकन कुनै पनि संस्थाले कार्यान्वयन गर्दैन परियोजना, त्यही बेलादेखि छनौट गरेर काम गर्नु पर्यो।
हजुर पर्यो,
र सङ्घ संस्था सरकारको विरुद्धमा होइन, सरकारको काम हस्तक्षेप गरेको होइन, सरकार नपुगेको ठाउँमा सङ्घ संस्था जान खोजेको हो भनेर आम संस्थाको कुरा त छोड्न सर, हामी जस्तो सर्भाइभर पनि आएको छ कि सर, होइन, यो समाजमा होइन।
पीडितहरूकै संस्था गरेर रोकथामको लागि यहाँहरू आउनु भएको छ भनेपछि यस उहाँहरूसँग सहकार्य गरेर अगाडि
हजुर, त्यसले गर्दाखेरि छनौट गर्ने काम कुन संस्थाको काम, पहिलो त सङ्घ संस्थाको काम कार्यविधिलाई पनि अनुगमन गर्नु पर्यो, सही सल्लाह दिनु पर्यो।
आउनु पर्यो
कतै सङ्घ संस्थाले काम बिगार्दैछ भने सच्याउनु पर्यो, सच्याउन नमिल्ने भए त्यहीँ रोक्नु पर्यो, होइन?
पर्यो
त्यतिसम्म अधिकार सरकारको छ।
छ
र सही रूपमा स्रोतको परिचालन सही हुनपर्छ भन्ने हिसाबले सबैतर्फ लाग्नुपर्छ। स्थानीय सरकारले आफ्नो प्रत्येक स्थानीय तहको भौगोलिक अवस्था, सामाजिक अवस्था, व्यक्तिको आर्थिक अवस्था, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, यी सबै डाटा राखेर कस्तो खालको योजना बनाएर जाने, त्यो योजना पुरा गर्नलाई कसले हातेमालोलाई आह्वान गर्ने गरेर जानुपर्छ। सङ्घीय सरकारले अघि भनेकै कुरा फेरि मैले दोहोऱ्याएँ, ऐन कानुन ल्याउनु पर्यो।
गर्नु पर्यो। अब अन्त्यमा अब हजुर पर्यो, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो भन्नुभयो।
अनि प्रदेश सरकार मौन छैन, तर दस्तावेजले नचिनेको अवस्थामा अब कति प्रदेश सरकारहरूले आफ्नो तहले नीतिगत व्यवस्था ल्याउँदैछ, तर सबैको सबै भएको छैन।
सबै छैन हजुर,
यो तर्फ विशेष गरेर मानव बेचबिखन नियन्त्रणको सवालमा सबै सरकारहरूको बुझाइ एकरूपता र आवश्यकता अनुसारको योजना, कार्यान्वयन तहमा संवेदनशीलको साथमा प्रभावकारी कार्ययोजना हुनुपर्छ। चाहे त्यो प्रहरी प्रशासन होस्, चाहे त्यहाँ महिला बालबालिका कार्यालय आज जिल्लामा छैन, स्थानीय सरकारमा छ। स्थानीय सरकारमा महिला बालबालिका ज्येष्ठ नागरिक शाखा र सम्बन्धित अरू विषयगत शाखाहरू संयुक्त रूपमा जानु पर्यो। र बेचबिखन हुँदै नहोस्, भयो भने बेचबिखनमा परेको मान्छे दुर्घटनामा मात्र परेको जीवनको अन्तिम भाग होइन, उजागर गर्नु पर्यो, उठाउनु पर्यो, सक्षम नागरिक बनाउने यही सरकारको दायित्व हो, यही परिवार र समाजको दायित्व हो। एउटा समस्यामा परेको व्यक्तिलाई परिवर्तनको सम्भाग बन्न सक्छ, त्यो काम गर्ने मैले सबै उहाँहरूलाई जिम्मा दिएँ।
अब अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ?
सर, सबैभन्दा पहिलो त हजुरलाई धेरै धेरै धन्यवाद, किनभने हजुरको व्यस्तताको बावजुद पनि यहाँ श्रोताहरूले समाचार सुन्ने अपेक्षा भइरहेछ, हामी वार्ता गरिरहेछौँ। मैले बीचबीचमा मेरो आफ्नो कुरालाई अझ हजुरलाई पनि रोकाउँदै राखिसकेको भएर मसँग त्यति धेरै छुटेको कुरा नहुने होइन, हुनसक्छ। अहिले तुरुन्तैलाई मैले त्यति जोड्न चाहेन, तर यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। र मैले यहाँको सञ्चार माध्यम र यहाँको साथ लिएर केही आफ्नो भनाइहरू राख्दै गर्दा कहीँ कतै कसैलाई पेच पर्ने शब्द भएको रहेछ भनेदेखि म यही मञ्चबाट फेरि माफी पनि माग्न चाहन्छु। तर कतिपय अवस्थामा म आजको नागरिक मात्र नभई हिजोको एउटा त्यो समय जुन 50 सालमा बेचबिखनको पीडामा परेको व्यक्तिको अवस्था पनि सम्झिँदा केही खरो पनि राख्यो होला कुरा, त्यसको लागि चाहिँ म बुझिदिनु हुनेछ परिस्थिति भन्ने लाग्छ।
हस्, यहाँको अभियान जारी रहोस् र मानव बेचबिखन जस्तो जघन्य अपराधको शिकार कोही पनि हुन नपरोस्, यसको लागि तिनै तहको सरकार, यहाँले भने जस्तै नागरिक समाजको जागरुकता सक्रियताको आवश्यकता छ। फेरि पनि यहाँलाई चाहिँ यहाँको अभियानका लागि हाम्रो शुभेच्छा एकदम, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी मानव बेचबिखनको अवस्था, पीडितको न्याय प्राप्तिको अवस्था र सुधार गर्नुपर्ने पक्षहरूका विषयमा बहस गर्यौं र बहसमा हुनुहुन्थ्यो शक्ति समूहको संस्थापक सदस्य चरीमाया तामाङ। महत्वपूर्ण समय र तार्किक बहसका लागि चरीमाया तामाङज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा चाहन्छु। शुभ दिन, नमस्कार।